गरिहाल्ने घाँस काट्न जानुपर्छ।
सम्पूर्णलाई नमस्कार है। म प्रसन्न पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको सचिव। मेरो जन्मघर स्याङ्जा फेदीखोला 4, अहिले बसाइ चाहिँ पोखरा बिरौटा। म यो निर्वाचन क्षेत्रको कमान्डरको हिसाबमा पनि निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको जिम्मेवारीमा यो क्षेत्रमा आउँदै गर्दा र आज तपाईँहरू अगाडि बस्दै गर्दा हामीलाई दिएको मत भनेको विद्रोहको मत पनि हो। किनभने आज हाम्रो अगाडि कति साथीहरू खुलेर आउन सक्नु भएन नि, किनभने हाम्रो स्थानीय तहमा अझै पनि हाम्रो पहुँच पुगेको छैन। अब निर्वाचनमा यस्तो खालको टिम बन्नुहुनेछ जुन टिमले गाउँका सबै समस्याहरूलाई समाधान गर्न सक्ने खालको नेतृत्व आउनुहुनेछ भन्ने पहिल्यै शुभेच्छा राख्दै आजको हाम्रो यस कार्यक्रममा यो मलाई संयोजकको, निर्वाचन मण्डलको संयोजकको भूमिका दिनुहुने यो आँधीखोला गाउँपालिकालाई धन्यवाद दिँदै सदस्यमा महेन्द्र सापकोटालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सदस्यमा नरेन्द्र बहादुर छेत्री सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पहिलो सेसनमा कार्यक्रम समापन भइसकेको छ भने दोस्रो सेसनको लागि अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सभापति रूपनाथ भण्डारी विश्वास सरलाई अनुरोध गर्दछु। पार्टीको हरेक प्रोटोकलमा रहेर काम गरिरहनु भएको सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ। सरकारमा दुई तिहाई, लगभग दुई तिहाईको नजिकमा सरकार सञ्चालन गरिरहेको छ भने यो अहिले पालिकामा हाम्रो बन्ने यो समितिले छाया सरकारको रूपमा काम गर्नुपर्नेछ। तसर्थ योग्य साथीहरूले इच्छा पालिकामा वडामा बसेर म यो भूमिकामा काम गर्न सक्छु भन्ने साथीहरूले निवेदन दिन सक्नुहुनेछ। त्यसको लागि उम्मेदवारी दर्ताको लागि समय 15 मिनट, अनि त्यसपछि उम्मेदवारको नामावली प्रकाशन 3 मिनट, उम्मेदवार उप दावा विरोध 5 मिनट र उम्मेदवारको अन्तिम नामावली प्रकाशन 2 मिनट यो निर्वाचन आयोगले।